पनि हुन त तपाईँले त्यहाँ बोल्दाखेरि भन्नुभयो, मेरो 10 वर्ष लाइफमा यस्तो भएको छ, जुन कुरा चाहिँ फिल्ममा हुँदैछ भनेर।
हजुर हजुर।
त्यो फिल्ममा चाहिँ आफ्नो रोल त अघि नै पनि भनिसक्नुभयो, त्यो पनि एकपल्ट फेरि बताइदिनु न अडियन्सलाई।
यो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो सुरुमा पढ्ने बित्तिकै होइन। यो चाहिँ एउटा मेरो क्यारेक्टर चाहिँ एउटा थान्का पेन्टर हो र मेरो श्रीमती चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ गर्ने हुन्छ। सो एउटा लाइफ हामीले पनि एउटा छोरा भइसकेको छ, एउटा सर्टन टाइम पुगिसकेको छ होइन। त्यस पछाडि अचानक एउटा कुराले उसलाई डिस्टर्ब गर्न सुरु गर्छ, जुन कुरा चाहिँ उसले फिल गर्छ कि उसको बुढीले चाहिँ, उसको श्रीमतीले चाहिँ उसलाई मार्न चाहन्छ र यो पुरा फिल्म नै त्यही विषयमा त्यसकै वरिपरि घुम्ने हो होइन। र अब त्यो भित्र के हुन्छ कसो हुन्छ चाहिँ अब त्यो फिल्म हेर्दाखेरि नै थाहा हुन्छ होइन, त्यो सबै कुरा भन्नु मिल्दैन। तर एउटा विवाहित जीवनमा ड्रामाको रूपमा के एउटा विवाहित जीवन ड्रामाको रूपमा परिवर्तित भएको चाहिँ देखिन्छ भनौँ न।
तपाईँले फिल्म गर्दाखेरि चाहिँ प्रायः फिल्मलाई चाहिँ रियलसँगै अलिक नजिक छ, रियलिस्टिकसँग नजिक छ भनेर भनेको छ। जुन यो कथावस्तु छ नि, यो चाहिँ कतिको महसुस गर्नुभएको छ भनौँ न?
हजुर। सायद कतिपल्ट के अरे मेरो बुढीले मलाई या मेरो श्रीमानले मलाई मार्छ भनेर भनिन्न होला रियल लाइफमा होइन, तर हाम्रो भनाइ चाहिँ सायद फरक होला। अरे वाक्कै बनाइसक्यो, दिकै बनाइसक्यो, झ्याउ लागिसक्यो, यो भइसक्यो, त्यो भइसक्यो, कम्प्लेन्स त सधैँ पनि रहन्छ नि होइन। तर यसमा चाहिँ एउटा एक्सट्रिम पोइन्टमा पुग्छ क्यारेक्टर, जुन कुराले गर्दाखेरि चाहिँ उसको होल लाइफलाई डिस्टर्ब गर्न जान्छ भनौँ न।
हजुर, अब आफै पनि डिरेक्टर हुनुहुन्छ होइन, आफै डिरेक्टर भइसकेर अरूको डिरेक्सनमा काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो सिन चाहिँ त बुझेन अथवा यस्तो अलिक भएन भन्ने कुराहरू चाहिँ आउँछन् कि आउँदैन?
हजुर। होइन, त्यो त एक्टर मात्रै हुँदाखेरि हुन्छ या राइटर मात्रै हुँदाखेरि पनि हुन्छ होइन। डिरेक्टर हुँदाखेरिको सायद भावना फरक होला, तर त्यस्तो खासै कम्प्लेन किन भन्दाखेरि हाम्रो काम एज एन एक्टर पहिलो र इम्पोर्टेन्ट कुरा के पनि हो भन्दाखेरि डिरेक्टरको भिजनलाई चाहिँ रेस्पेक्ट गरिदिने र उसको भिजनलाई बिलिभ गर्ने होइन। त्यही कारणले कुनै पनि हिसाबले उसले त्यो कुरालाई पोर्ट्रे गराउन खोज्छ भने त्यसलाई विश्वास गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भनौँ।
हजुर, यो अनागत भनिएको छ हुन त मैले डाइरेक्टरलाई पनि सोध्नुपर्ने कुरा, अनागतको मिनिङबारे थोरै बताइदिनु न।
हजुर। अनागत भनेको चाहिँ नदेखिएको, जुन कुरा छ तर जो खुला रूपले देखिन्न हुन्छ नि, केही छ त्यसको पछाडि तर त्यो खुलेर आएको छैनलाई चाहिँ अनागत भनिन्छ होइन। त्यही हो कि उनीहरू दुईजनाको सम्बन्धमा चाहिँ के कुरा लुकिएको छ र जुन कुरो खुलेर आइपुगेको छैन अगाडिसम्म, त्यसै विषयमा बनिएको फिल्म भएको कारणले गर्दाखेरि अनागत नाम राखिएको हो।
हजुर, तपाईँलाई प्रायः हामीले हेर्दाखेरि अलिकति फरक भन्दा फिल्मको धार हुँदैन भन्छ, त्यो पनि अलिकति फरक भनेको फिल्महरूमै प्रायः देखिनुहुन्छ। यस्तो चाहिँ किन हो? यो टिम नै अप भएको हो कि अथवा तपाईँलाई चाहिँ त्यस्तै रोलहरू नै सुट भइरहेको?
अलिकति म लकी पनि भएको कि सबैजनाले एप्रोच गर्दाखेरि एउटा फरक किसिमको हुन्छ। सँगसँगै म त्यही गर्न पनि रुचाउँछु होइन, क्यारेक्टर बाँच्न नै रुचाउँछु र सायद कता न कता सायद मैले मनले चाहेर हो कि सायद यस्तै खालको गर्न पुगेको।
हस्, thank you.
Thank you.